सत्तामा हुँदा जे पनि गर्यौँ।
हामी कम्तीमा एक महिना यो आन्दोलन गर्ने तयारीमा छौँ।
जनादेशको उन्मादमा मातिएर अहिलेको वर्तमान सरकारले मुलुकलाई मुठभेडमा धकेलेको छ।
यदि गल्ती गर्नेहरू छन् भने कानुनले गल्ती ठहराएकाहरूलाई, कानुनले दोषी ठहराएकाहरूलाई त्यतिखेर नेकपा एमाले बाधक बन्दै बन्दैन। को कोलाई कानुनी दायरामा ल्याउनु पर्नेछ, को कसलाई चाहिँ सजाय दिनुपर्नेछ, यो देशमा कसले हिजोदेखि भ्रष्टाचार गरे, कुन कुन केसमा चाहिँ भ्रष्टाचार गरेका छन्, ती सबै कुरा छानबिन गर, पुष्टि भएका कुरामा कारबाही गर, पुष्टि गरेर कारबाही गर। त्यहाँ एमालेको नेता परोस्, एमालेका हिजोका मन्त्रीहरू परुन्, एमालेका सांसदहरू परुन्, कुनै त्यसमा त हाम्रो केही गुनासो पनि छैन नि। हामीले त हिजोदेखि नै भन्दै आएको नि, हाम्रो सरकार नहुँदाखेरि पनि एमालेको सबभन्दा पहिला सुरु गर है भनेर आज पनि त्यही भन्छौँ। छानबिनको कुरा भन्दै गर्दाखेरि चाहिँ एमाले माथि लगाएका जे जे कुराहरू छन्, जे आशंकाहरू व्यक्त गरिएको छ, सबभन्दा पहिला एमालेबाट सुरु गर अनि पुष्टि गरेर कारबाही गर, प्रमाणित भए कारबाही गर, त्यो त हामी भन्छौँ।
यो आन्दोलन जबसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यो सरकारले रिहा गर्दैन तबसम्म चाहिँ यो आन्दोलन चलिरहन्छ। अहिलेसम्मको हाम्रो तयारी चाहिँ हामी कम्तीमा एक महिना यो आन्दोलन गर्ने तयारीमा छौँ। यो निरन्तर चलिरहन्छ।
जस्तो न्यायिक लडाइँ लड्नुपर्ने बेला एमाले किन सडकमा उत्रियो भन्नेहरू पनि त छन् नि त तपाईँहरू।
नेकपा एमाले अहिले खास गरेर यहाँलाई थाहा छँदैछ, हामी संसदबाट, सडकबाट र कानुनी रूपमा सबै मोर्चाहरूमा चाहिँ हामीले चाहिँ यो लडाइँ लडिरहेका छौँ। अहिले जब संसद सुरुवात हुन्छ, संसदमा पनि यो लडाइँ आरम्भ हुन्छ। त्यसपछि तपाईँको चाहिँ न्यायालयमा पनि पार्टीका तर्फबाट अर्थात् तपाईँको चाहिँ हाम्रो तर्फबाट चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो न्यायिक परीक्षणमा पनि हामी जान्छौँ र सँगसँगै चाहिँ तपाईँको चाहिँ सडकमा पनि यसको विरोध भइरहेको छ। आज देशैभरि, आज उपत्यकामा चाहिँ यहाँ उपत्यका प्रदेशले चाहिँ यो कार्यक्रम राखेको छ, राजधानी विशेष प्रदेशले पार्टीको। र आज बेलुका चाहिँ देशैभरि फेरि तपाईँको चाहिँ राँके जुलुस निकाल्ने कार्यक्रम चाहिँ आज देशैभरि आज बेलुका हुँदैछ। यसै गरेर चाहिँ यो आन्दोलन चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढ्छ।
न्यायालयप्रति भरोसा नभएर सडकमै सङ्घर्षमा उत्रिनु परेको
होइन, हामीलाई न्यायालयप्रति पूर्ण भरोसा छ, हामी विश्वास गर्दछौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जसरी यो सरकारले पूर्वाग्रह ढङ्गले पक्राउ गरेको छ, उज्यालो हुन नपाउँदै एकदमै गुन्डागर्दी शैलीमा धरपकड गरेको छ, यसमा चाहिँ न्यायालयले हामीलाई चाहिँ न्याय दिन्छ भन्नेमा चाहिँ हामी विश्वास गर्छौँ। किनकि नेकपा एमाले स्वतन्त्र न्याय प्रणालीप्रति, न्यायालयप्रति विश्वास गर्छ। हामी चाहिँ न्यायालय जलाउने पार्टी होइन। नेकपा एमाले चाहिँ तपाईँले के बुझ्नु पर्यो भने नेकपा एमाले अदालत जलाउने, न्यायाधीशलाई धम्काउने पार्टी नेकपा एमाले होइन। त्यस कारणले म के भन्न चाहन्छु भने न्यायालयप्रति चाहिँ पूर्ण विश्वास नेकपा एमालेलाई छ।
हामी सत्तामा हुँदा जे पनि गऱ्यौँ, अनि अहिले चाहिँ हामीले यसको मतलब के हो? प्रतिशोध साध्दै जाने, भोलि अर्को सरकार बन्दाखेरि फेरि अर्को सरकारले बदला लिने, फेरि फेरि अर्को सरकार बन्छ, अर्को सरकारले बदला लिने, के हुन्छ स्थिति? यस्तो खालको चाहिँ राज्य सञ्चालन गर्ने तरिका त यसले देश बन्छ, यसले देशको हित गर्छ
नैतिकता हिसाबले पनि जिम्मेवारी लिनु पर्थ्यो जेनजी आन्दोलनको भन्ने पनि माग छ नि।
होइन? जेनजी आन्दोलनको मा जे क्षति भयो, जुन चाहिँ एउटा भाइ बहिनीहरू, कलिला भाइ बहिनीहरू मारिए, त्यसको नैतिक रूपमा त जिम्मेवारी लिने काम भएकै छ नि। नैतिक जिम्मेवारी हो के त्यो भनेको? मतलब नैतिक रूपमा सरकारमा भएको कारणले गर्दाखेरि त्यत्रो ठुलो चाहिँ घटना घट्यो, त्यो त हामीले नैतिक रूपमा त हामी दुखी छौँ, हामीले जिम्मेवारी लिएका छौँ भनेका छौँ नि। अनि कानुनी रूपमा चाहिँ त्यो प्रधानमन्त्रीले निर्देशन दिएको, प्रधानमन्त्रीले आदेश दिएको, गृहमन्त्रीले आदेश दिएको भन्ने कहाँनिर दिएपछि गोली चल्छ भन्ने कहाँनिर छ? योभन्दा अगाडिहरू इतिहासका कालखण्डहरूमा जति गोली चलेका छन्, जति आन्दोलनहरू भएका छन्, जति मान्छेहरू मारिएका छन्, योभन्दा अगाडिको चाहिँ आन्दोलनहरूमा भएका हिंसाहरूमा पनि त्यस्तै भयो त।
हजुर।
यसरी प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई जेलमा हाल्ने काम भयो त। अब भोलि कुनै घटना घट्यो, यही सरकार हुँदाखेरि, बालेन्द्र शाहको नेतृत्वको सरकार हुँदाखेरि, प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, भोलि गोली चल्दाखेरि बालेन्द्र शाह जेल जाने, कुनै आन्दोलनमा गोली चल्यो अथवा काहीँ जलाइयो, त्यो जलाउँदाखेरि चाहिँ कुनै राज्यको संरचना जलाइयो अथवा व्यक्तिका संरचनाहरू पनि जले, घरहरू जले, व्यवसायहरू जले, त्यतिखेर पुलिसले के गर्छ? अनि त्यो बेलामा के हुन्छ? अनि त्यतिखेर चाहिँ के गर्ने? बालेन्द्र शाहले जेल जाने? त्यतिखेर गृहमन्त्री, अहिलेको गृहमन्त्री सुदन गुरुङ जेल जाने? त्यसैले कस्तो नजिर बसाल्न खोजिएको हो?
प्रतिवेदनलाई सार्वजनिक नगरिकन, छानबिन र अध्ययन नगरिकन जुन प्रकारले राजनीतिक प्रतिशोध साधेर नेकपा एमालेको अध्यक्षलाई रातारात गिरफ्तार गरिएको छ, यो गैर कानुनी छ, गैर न्यायिक छ। त्यस प्रकार नेकपा एमाले कार्की आयोगको प्रतिवेदनलाई अस्वीकार गर्दै, त्यसलाई खारेज गर्दै सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय छानबिन आयोगको हामीले माग गरेका छौँ। त्यस प्रकारको उच्चस्तरीय आयोगको गठन पश्चात भएको निष्पक्ष छानबिन र अध्ययनले तयार पार्ने प्रतिवेदनका आधारमा जोसुकैलाई पनि कारवाहीको कटघरामा उभ्याउन सकिन्छ, त्यसलाई मान्न सकिन्छ। तर अहिले जुन प्रकारले जनादेशलाई शिरोधार्य गरेर मुलुकलाई एउटा सकारात्मक दिशामा अगाडि बढाउनु पर्ने हो, त्यस विपरीत जनादेशको उन्मादमा मातिएर अहिलेको वर्तमान सरकारले मुलुकलाई मुठभेडमा धकेलेको छ, द्वन्द्वमा धकेलेको छ र विदेशी हस्तक्षेप भित्र्याउने र मुलुकलाई युक्रेन बनाउने तर्फ अहिलेको सरकार उद्धत छ भन्ने कुरा त्यो छर्लङ्ग भएको छ। यसका बारेमा नेकपा एमाले गम्भीर छ, हामी गम्भीर छौँ र सम्पूर्ण नेपाली जनताहरूलाई हामी आह्वान गर्न चाहन्छौँ सचेत हुनको निम्ति, सजग हुनको निम्ति। नेपाली जनता सुशासन चाहन्छन्, नेपाली जनता शान्ति चाहन्छन्, नेपाली जनता लोकतन्त्र संविधानको रक्षा चाहन्छन्। त्यस प्रकार यो सरकारले तत्कालै आफ्नो बुद्धिलाई, आफ्नो विवेकलाई सकारात्मक दिशातर्फ ढल्काएर द्वन्द्वतर्फ होइन, मुठभेडतर्फ होइन, एउटा संवैधानिक हिसाबले, कानुन हिसाबले मुलुकलाई सकारात्मक दिशामा अगाडि बढाउनको निम्ति हामी आह्वान गर्न चाहन्छौँ।